धेरै बल देखाउनु भएको छ। यति बेला नेपाल प्रहरी र दलित समुदाय बिच अत्यन्तै गम्भीर चाहिँ यहाँ लडाइँ झगडा पनि सम्भावना देखिन्छ। दर्शक देखिसकिन्छ। यति बेला बानेश्वर जाने बेला दलित समुदायको आन्दोलन आएको छ। यहाँ अत्यन्तै गम्भीर सङ्कट हुन सक्छ। नेपाल प्रहरीले लट्ठी चार्ज गर्न सक्छ। नेपाल प्रहरीले यति बेला यहाँ चाहिँ गोली हान्न सक्छ भन्ने पनि भनिएको छ। थोरै जन 4-5 जना दलित समुदायले चाहिँ त्यो खगेन्द्र सुनार एकदम आक्रोशमा हुनुहुन्छ। खगेन्द्र सुनारले आह्वान गर्नुभयो, तोड भन्नु गएको छ। खगेन्द्र सुनारले देखिन्छ अत्यन्तै कठोर पनि देखिन्छ। दलित समुदायको संयोजक खगेन्द्र सुनार एकदम आक्रोशमा हुनुहुन्छ। उहाँले फाल्न खोजिराख्नु भएको छ। यहाँ देख्न सक्छौँ दर्शकहरू, त्यो बेला हामी खगेन्द्र सुनार माथि चढिसक्नु भएको छ, चढ्ने सुनिरहनु भएको छ। यहाँ चाहिँ तोड्ने भनिएको छ। प्रहरी लट्ठीचार्ज गर्न सक्छ। खगेन्द्र सुनार किन आज थोरै सङ्ख्यामा कसिएका छन्? किन यस्तो गर्न खोजिरहेका छन्? किन यहाँ चाहिँ भयावह स्थिति हुन थाल्यो? किन के हुँदैछ? यति बेला पानीको फोहोरा पनि यहाँ छ, नेपाल प्रहरीले ल्याएको छ। यति बेला माथि दलित यति बेला नेपाल प्रहरी तैनात गरेको प्रहरीका माथि तैनात लागेको छ। अत्यन्तै गाह्रो सम्भावना देखिन्छ। त्यो बेला कठिन परिस्थिति छ। यो चाहिँ गरेको छ। यहाँ अत्यन्तै सङ्कट सम्भावना छ। नेपाल प्रहरी र दलित आन्दोलन संयोजक बिच यहाँ प्रहरीले रोकिरहेको छ। प्रहरीले चाहिँ दलित समुदायमाथि घोर चाहिँ आक्रमण गर्न खोजिरहेको छ। यहाँ देखिन्छ उहाँहरू प्रहरी र खगेन्द्र सुनार बिच पनि वार्ता हुँदैछ। बिचमा आक्रोश पोखिराख्नु भएको छ। यति बेला किन यस्तो खालको परिस्थिति आएको छ? नेपाल सरकार किन हेर्दैन? किन दलित आन्दोलनमा किन दलितका समस्याहरू उहाँहरू हेर्न सक्नुहुन्न? यति बेला किन यो खालको स्थिति, किन यो खालको चाहिँ परिस्थिति आएको छ? किन उहाँहरू आक्रोश पोख्नु भएको छ? किन यस्तो खालको भइरहेको छ? यति बेला हामी देख्न सक्छौँ बानेश्वरको काठमाडौँ महानगरपालिका 10 को कार्यालयमा दलित समुदायका संयोजक खगेन्द्र सुनार आफैले चाहिँ त्यो बाढलाई तान्न खोजिराख्नु भएको छ। अत्यन्तै सङ्कटपूर्ण अवस्था देखिरहेको छ। यति बेला बानेश्वर जाँदै गर्दा काठमाडौँ महानगरपालिका 10 नजिक दलित समुदाय अत्यन्तै कठोर रूपमा गरिराख्नु भएको छ। हाम्रो क्यामेराले कैद गरेको छ। आज दलित समुदायमा किन अत्याचार भएको छ? उहाँहरू अत्यन्तै आक्रोशमा हुनुहुन्छ, रोडमा हुनुहुन्छ, उहाँहरू फिल्डमा हुनुहुन्छ, उहाँहरू आक्रोशमा हुनुहुन्छ, उहाँहरू एकदमै आक्रोशमा हुनुहुन्छ। उहाँहरू यो धेरै छ आवश्यक देखिन्छ। नेपाल प्रहरी गाह्रो हुने देखिन्छ। प्रहरी बिचमा राखिएको छ। यहाँ अत्यन्तै गाह्रो भएको छ, समस्या भएको देखिन्छ। यहाँ किन यस्तो खालको हुन्छ? बारम्बार नेपालमा समस्या भएको छ। अत्यन्तै प्रहरीले बारम्बार चेतावनी दिएको छ। पानीको फोहरा र गोली लट्ठी चार्ज गर्न सक्छ। उहाँहरू अत्यन्तै आक्रोशमा हुनुहुन्छ। उहाँहरू लट्ठी चार्ज गर्नुभएको छ। र यहाँ हुलदङ्गा मुछिएको छ। किन यस्तो खालको हुलदङ्गा मुछिएको छ? किन यस्तो भएको छ? किन यसरी हुन्छ? किन प्रशासनले कडाइ गरेको छ? उहाँहरू किन आक्रोशमा हुनुहुन्छ? किन प्रहरीले उहाँलाई जान दिएको छैन? किन छेकिरहेको छ? यो विषयवस्तु हामी देख्न सक्छौँ। त्यति बेला यहाँ दलितका लागि दलित संयोजक खगेन्द्र सुनारले यहाँ चाहिँ गर्दै हुनुहुन्छ। यहाँ उहाँले चाहिँ
दलितहरूलाई यसरी नै हेपेर राखियो भने, यसरी चेपेर राखियो भने दलितहरूले एक दिन हातमा हतियार लिएर, एक दिन हातमा हतियार लिएर।
धेरै बल देखाउनु भएको छ। यति बेला नेपाल प्रहरी र दलित समुदाय बिच अत्यन्तै गम्भीर चाहिँ यहाँ लडाइँ झगडा पनि सम्भावना देखिन्छ। दर्शक देखिसकिन्छ। यति बेला बानेश्वर जाने बेला दलित समुदायको आन्दोलन आएको छ। यहाँ अत्यन्तै गम्भीर सङ्कट हुन सक्छ। नेपाल प्रहरीले लट्ठी चार्ज गर्न सक्छ। नेपाल प्रहरीले यति बेला यहाँ चाहिँ गोली हान्न सक्छ भन्ने पनि भनिएको छ। थोरै जन 4-5 जना दलित समुदायले चाहिँ त्यो घेराबा तोड्न खोजिराख्नु भएको छ। उहाँहरूले अति आवश्यक आज एकदम आक्रोश पोख्नु भएको छ। हामी देख्न सक्छौँ यति बेला बानेश्वर जाँदै गर्दा काठमाडौँको महानगरपालिका 10 को वडा कार्यालय नजिक नेपाल प्रहरीले लगाएको त्यो घेराबार तोड्न तम्सिएका छन्। नेपाली दलित समुदायले आज आक्रोश पोखिरहेका छन्। किन दलित समुदायको आन्दोलन माग मुद्दा पुरा भएन भने उहाँहरू एकदम आक्रोश पोख्नु भएको छ। हामी देख्न सक्छौँ त्यो बेला अत्यन्तै आक्रोशमा दलित समुदाय युवाहरूले नाङ्गै भएर प्रहरीको घेराबार बन्द गर्न खोजिराख्नु भएको छ। यति बेला नेपाल दलित समुदाय अभियान
दलितको बस्तीमा डोजर चलाउने हो भने आज हामीले यहाँसम्म आएर आफ्नो इमान्दारितालाई रोकेर हामीले यहाँसम्म चाहिँ हामीले रोकिएका छौँ। योभन्दा पछाडिको मितिमा म देशैभरका दलितहरूलाई अपिल गर्न चाहन्छु, दलितहरूमाथि जे खालको दमन भएको छ, दलितहरूमाथि जे खालको अत्याचार भएको छ, हिजो सडकमा हिजो घरमा चुप लागेर बसेका दलितहरू अब ढोकामा लड्न आएका छन्, गेटमा लड्न आएका छन्। आज गेटमा आएका दलितहरू भोलि बेटमा आउनुपर्ने अवस्था हुन सक्छ। म यहाँबाट चुनौती दिन चाहन्छु, दलितलाई यसरी नै हेपियो भने, दलितलाई यसरी नै चेपिरहने हो भने, दलितलाई यत्तिकै हेपिरहने हो भने, मैले फेरि पनि भने यो त टेलर मात्रै हो, यो टेलर मात्रै हो। दम छ भने गोली चलाउने, लट्ठी चलाउने होइन, मुख चलाउने होइन। दम छ या सामन्तीहरूसँग भने तिम्रो छातीमा दम छ, रमेश लेखकको छातीमा दम छ भने, केपी ओलीको छातीमा दम छ भने दलितको छातीमा गोली चलाएर देखाउने सामन्तीहरूलाई चुनौती हो। आज तिमी सामन्तीहरूले बनाएका यस्ता निषेधित क्षेत्र, आज तिमीले बनाएका यस्ता निषेधित क्षेत्र आज लात हानेर गएका छौँ। हिजोसम्म बात गर्ने दलितहरू आज लात हानेर गएका छन्, भोलि तिम्रो छातीमा बुट बर्साउनु पर्ने अवस्था हुनसक्छ। म यहाँबाट सबै दलितहरूलाई अनुरोध गर्न चाहन्छु, दलितहरूको नाममा राजनीति गरेर, दलितहरूको भोट लगेर, दलितहरूलाई लुटेर, दलितहरूलाई चुसेर आज संसदमा जहाँ दलितको आवाज उठाउनु पर्थ्यो त्यहाँ पनि दलितलाई जान नदिएर निषेधित क्षेत्र बनाइन्छ भने एक दिन सामन्तीहरूलाई घरबाट थुतेर घिसारेर ल्याएर हान्नुपर्ने अवस्था आउन सक्छ। यो कुरामा प्रत्येक दलितहरूलाई सचेत रहन म यहाँबाट हार्दिक अपिल गर्न चाहन्छु। आज हामीले सामान्य एउटा मात्रै झल्को मात्रै दिएका छौँ। यी सामन्तीहरू यो कुराबाट सचेत रहेनन् भने दलितहरू हतियारसहित आउन तयार छन्, दलितहरू बम लिएर आउन तयार छन्, दलितहरू बन्दुक लिएर आउन तयार छन्, दलितहरू हतियार लिएर आउन तयार छन्। मैले यति कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। हिजो जे भयो, हिजो सिराहामा दलितहरूको बस्तीमाथि जसरी डोजर चलेको छ, एक दिन सामन्तीहरूको टाउकोमाथि पनि डोजर चलाउनु पर्ने बेला आउन सक्छ। दलितहरू तयार भएर आइसकेका छन्, दलितहरू आफ्नो आत्मसम्मानको लडाइँमा मर्न र मार्न तयार भएर आएका छन्। म यो कुरा यहाँबाट सबै दलितहरूलाई सन्देश दिन चाहन्छु, अब दलितहरू उठ्नुपर्ने बेला भएको छ, जुट्नुपर्ने बेला भएको छ। मैले फेरि पनि भने, प्रहरीका साथीहरूले हिजो पञ्चायतको प्रहरीले जस्तो भएर हामीमाथि बल प्रयोग गर्ने होइन, जनताको प्रहरीले, लोकतन्त्रको प्रहरीले, मैले फेरि पनि भने प्रहरी नेपाली जनताको प्रहरी हो। हाम्रा भाइहरूको प्रहरी, हाम्रा भाइहरू बसेको सङ्गठनले, हाम्रा दिदीबहिनी बसेको सङ्गठनले नेपालको प्रहरीले बुझ्नुपर्छ, नेपालको प्रहरीले बुझ्नुपर्छ। नेपालको प्रहरीले के कुरा बुझ्नुपर्छ भने यो देशमा दलितहरू छन् भन्ने कुरा बुझ्नुपर्छ। नेपालका प्रहरीले के कुरा बुझ्नुपर्छ भने यो देशमा धेरै उपेक्षित वर्गहरू छन् भन्ने कुरा बुझ्नुपर्छ। दलितलाई दबाउँदाखेरि प्रहरीले यो कुरा बुझ्नुपर्छ। नयाँ नयाँ फुली लगाएर इन्सपेक्टर भएका युवा साथीहरूले यो कुरा बुझ्नुपर्छ। दलितलाई दमन गर्ने होइन लोकतन्त्रको प्रहरीले, दलितलाई धम्की दिने होइन, दलितको हातखुट्टामा बाँधेको नेल तान्ने होइन। यसरी नै फेरि प्रहरीले न्यु खोज्छ भने दलितहरू प्रतिकार गर्न तयार छन्, यो कुरा लेखेर राख्नु। तिमी मैले फेरि पनि भने नेपाल पुलिस 80,000, यहाँका दलित 80 लाख, लडौँ लड्ने हो भने हामी तयार छौँ। दम छ भने चलाउनु, हामी तयार छौँ, हामी तयार छौँ। हाम्रो आफ्नो आत्मसम्मानको लागि, आफ्नो आत्मसम्मानको लडाइँको लागि नवराजको बदला लिन हामी तयार छौँ। हाम्रो रिङ्कु सदाहरूको बलात्कारीहरूको बदला लिन हामी तयार छौँ। आफूमाथि भएको अत्याचारको बदला लिन दलितहरू तयार भएर आएका छौँ। त्यसैले कठालो समाउने होइन, दम छ भने बन्दुक समाउने र टिगर दाप्ने म नेपाल पुलिसलाई च्यालेन्ज गर्न चाहन्छु, यहाँको आर्मीलाई च्यालेन्ज गर्न चाहन्छु। दम छ भने बन्दुक उठाउने, बम छ भने बन्दुक उठाउने, भाटा उठाउने होइन। यहाँका दलितहरूलाई जिस्काउने होइन, यहाँका दलितहरूलाई हेप्ने होइन, यहाँका दलितसँग न्यु खोज्ने होइन। भोलि परिस्थितिको निर्माण हुन्छ भने बम लिएर दलितहरू घरमा आउने बेर लाउने छैनन्, यो कुरा बुझ्ने। मैले यहाँबाट भने, फेरि पनि मैले यहाँबाट भन्ने कुरा यति मात्रै हो, दलितको घरमाथि यसरी नै डोजर चल्छ भने, रिङ्कु सदाहरूको प्रत्येक दिन बलात्कार हुन्छ भने, नवराजहरूको प्रत्येक दिन हत्या हुन्छ भने दलितहरू धेरै दिन हातमा दही जमाएर बस्नेवाला छैनन्। यति कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। सबै पत्रकार साथीहरूलाई यहाँसम्म आएर हाम्रो समुदायको मुद्दालाई यसरी यहाँहरूले संसारमा पुज्याउने जेत एउटा यहाँहरूले एउटा यो सहयोग गरिदिनु भयो, यसको लागि म सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
अहिले नेपाल प्रहरीले समाज हामीले पनि देख्यौँ अत्यन्तै यहाँ चाहिँ यसमा त्यो अति पीडा भयो होला, किन यस्तो गरियो होला?
हजुर हजुर हजुर। नाइ नाइ, अब कस्तो भने उहाँहरू त दलालहरू हो नि त, यिनीहरू पनि, यिनीहरू पुलिसहरूसँग यिनीहरूले न्यु खोज्दैछ कि हामीहरूसँग। अब उनीहरूलाई भने होला माथिबाट आदेश आउनु सक्छ होइन, उहाँहरूले समाज हान्ने हो नि त, गोली हान भनेर गयो नि त हामी त, उहाँहरूसँग दुश्मनी थियो त हाम्रो।
तपाईँहरू प्रहरी अगाडि भनेको थियो क्षेत्रमा नगएर जान मिल्दैन भनेर तपाईँहरू जुन खालको
हो त उहाँहरूले निषेध नतोक्नु भने त कतिसम्म नतोड्ने भनौँ न। तपाईँहरू पत्रकारजी तपाईँहरूलाई पनि देख्नु भयो होला धेरै कुराहरू होइन, कतिसम्म निषेधाज्ञा नतोड्ने कि हामीले हिजोका दिनमा शान्तिपूर्वक आन्दोलन गर्दा असोज 3 गते काठमाडौँमा 20-30 हजार 1 लाख मान्छे झार्दै गर्दा पनि हामीले शान्तिपूर्वक आन्दोलन गरेर गएको थियो नि त। अहिले हामी 10,000 50 जना पनि छैन भने हामीले निषेधाज्ञा तोड्न सक्छु भन्ने आँट राख्छौँ भने लाखजना आउँदा पनि हामीले त्यतिखेर तोडेर हामी निषेधाज्ञा तोडेर संसद भवन तोड्ने थियो हामीसँग होइन।
तपाईँहरू गाउँघरमा पनि दबाबमा, सडकमा पनि दबाबमा, यहाँ आउँदा पनि दबाबमा, किन यस्तो खालको तपाईँहरूसँग यस्तो अन्याय अत्याचार हुन्छ खास, किन यस्तो भइराखेको छ?
दलित भएको कारणले गर्दा हो नि त।
यसका लागि दलित समुदाय
निषेधाज्ञा दलितलाई मात्र होइन नि त। हिजोका दिनमा हामीले शान्तिपूर्वक कार्यक्रम गर्दै गर्दा हाम्रो उहाँहरूले सुनाइ गर्नु भएन नि त, आक्रमण भयो। मेरो चैन पनि छ फेरि चैन त्यो होइन होइन। तर कस्तो भने मैले फेरि पुलिस साथीहरूलाई पनि यति पनि भनेको थिएँ कि साथीहरू तपाईँसँग केही दुश्मनी छैन, फेरि पुलिस साथीहरूसँग त्योमा फेरि हाम्रो दाजुभाइ छ होइन, त्यो तिनीहरूसँग दुश्मनी छैन हाम्रो। हामीलाई जान दिनु उहाँलाई के अप्ठ्यारो भइरहेको थियो भने फेरि उहाँले कलरमा हात हाल्नु भएको छ नि, त्यसको बदला अब अनुहार हेरेको छ त्यो ठोक्छु फेरि म कुन दिन म सिङ्गल ठोक्छु फेरि। यदि भिड्ने मन लाग्छ भने अझ आउनु है साथीहरू, तपाईँलाई आदेश आएको छ भने अझ भन्नु होला फेरि, त्यो भन्दैछु म। कलरमा हात हाल्ने काम चाहिँ कसै पुलिसहरूले दाइ भाइहरूले नगरिदिनु होला, मजाले मिलेर।
पनि। तर यो राज्य सत्ताले हरेक दलितलाई, पढ्न लागेको हरेक दलितलाई, हरेक युवालाई आतङ्कवादको चाहिँ भमरीतिर किन लगिरहेको छ भन्ने कुरा स्वयं जिम्मा लिन आवश्यक छ।
हामी त सुरक्षितै भएनौँ क्या। भाइ मर्यो त्यो पीडा त छँदै नै छ, भाइ मर्यो त्यो पीडा छँदै नै छ, दाइ मर्यो त्यो पीडा छँदै
भोलि नवराज विकलाई मारियो, हेर्नु साथीहरू,
छैनौँ क्या। जाजरकोट जिल्लामा हिँड्न अझै पनि हामी सुरक्षित छैनौँ।
भोलि
यति ठकुरी समुदायका व्यक्तिहरूले कति बेला कुन अवस्थामा हाम्रो शरीरको लुगा च्यातेर हामीलाई नै बलात्कार गर्छन् भन्ने कुरा हामी अझै पनि सुरक्षित तरिकाले हिँड्न पाएको छैनौँ। भाइ मरेको पीडा त सहन गाह्रो भइरहेछ, तर हामी अझै पनि सुरक्षित छैनौँ। हामी छोरी बहिनी पनि सुरक्षित छैनौँ। हामीलाई कहाँनिर तिनीहरूले बलात्कार गर्छन्, कहाँनिर हाम्रो शरीरको लुगा च्यातिन्छ भन्ने कुरा अहिलेसम्म हामी सुरक्षित छैनौँ। कहाँ छ यो सरकार? खै न्याय? खै मेरो भाइको हत्यारालाई कारवाही भएको? जो केटीले मेरो भाइलाई मारे त्यही केटी आज बच्चा जन्माएर विवाह गरेर सुरक्षित बसिरहेछ। खै मेरो भाइको न्याय पायो?
नवराज विकलाई मार्यो,
खै मेरो भाइले न्याय पाएको?
दोस्रो नवराज मलाई बनाउनुहोस्,
कहाँ छ खै? कहाँ छ खै सरकार? कहाँ छ? मलाई सरकार चाहियो, मलाई जवाब चाहियो, मलाई जवाब चाहियो।
दोस्रो नवराज मलाई बनाउनुहोस्।
मेरो भाइको हत्याराले न्याय पाएको जवाब चाहियो मलाई, मलाई जवाब चाहियो। कहाँ छ सरकार? नामर्द सरकार कुर्सीमा बसेर किन हामी दलित समुदायमा प्रहार गर्छ? हिम्मत छ भने आओस्, हिम्मत छ भने आओस्, हामी छातीमा गोली खान तयार, तर हामी त्यत्तिकै छोड्दैनौँ, त्यत्तिकै छोड्दैनौँ। हामी छातीमा गोली खान तयार, हामी छातीमा गोली खान तयार, तर त्यत्तिकै छोड्दैनौँ। मेरो भाइलाई न्याय चाहियो, अझै पनि न्याय पाएको छैन। सबैजना धरौटीको नाममा, पैसाको लालचमा सब अपराधीहरू छुटिरहेका छन्। खै मेरो भाइले न्याय पाएको अहिलेसम्म?
समय केही गर्ने बेला यो घाममा, यो तापमा, रापमा तपाईँ के खोज्दै हिँड्नु भएको छ?
यो समय पढ्ने बेला हो, यो समय जुट्ने बेला हो, जब दलितलाई अत्याचार अति चाहिँ तपाईँको दमन शोषण हुन्छ तब पढ्ने मान्छे जुट्नुपर्छ, कलमले लेख्ने मान्छे कलम उठाएर आन्दोलनमा आउनुपर्छ, औजार समातेका व्यक्तिहरू औजार उठाएर चाहिँ तपाईँको जमिनमा आउनुपर्छ, आन्दोलनमा चाहिँ हुमिनुपर्छ।
होइन, सङ्घीयताले सबै अधिकार दिएका छन्, दलितलाई कानुनमा दिएको छ, वडा सदस्य महिला सबै कुरा छुट्याएको छ, अझै कति चाहिन्छ अधिकार भने तपाईँ?
सङ्घीयताले बोलीमा मात्र, शब्दमा मात्र चाहिँ अधिकारहरू लेखेको छ, व्यवहारमा चाहिँ कार्यान्वयन नभएको अवस्थामा दलितहरू एकजुट भएर सङ्घीयताको चाहिँ लाई कार्यान्वयन गर्नको निमित्त दलितहरूको जति मानो छ, दलितहरूको जति क्षमता छ, जति चाहिँ उनीहरूको चाहिँ पाउनुपर्ने अधिकार हो, त्यो अधिकार उनीहरूले दिनैपर्छ। सङ्घीयताले दिएको चाहिँ छैन।
गृहमन्त्रीले यति धेरै प्रहरी पठाउनु भएको छ, तपाईँहरू बढी अति भयो भने तपाईँहरूलाई चाहिँ नि गिरफ्तार गर्ने भन्ने छ, तपाईँहरूलाई चाहिँ कारवाही गर्ने भन्ने छ, के लाग्छ?
गृहमन्त्री रमेश लेखकले पहिलो गोली प्रतिकारलाई हानोस्। दलितको यो आन्दोलनमा पहिलो गोली, यदि हामी अधिकार माग्नको लागि पहिलो गोली खान तयार छौँ, पहिलो गोली खाएर तमाम 60 लाख दलित समुदायको मुक्ति हुन्छ भने पहिलो रातो र तातो गोली खान म तयार छु।
होइन, आजको आन्दोलन त्यसो कहाँसम्म जान्छ, के हुँदैछ आज?
आजको आन्दोलन खगेन्द्रजीले पनि भनिसक्नु भएको छ, विश्वमा जुन तपाईँको अन्तर्राष्ट्रिय जातीय विभेद तथा छुवाछुत उन्मूलन दिवस भएको हुनाले आज हाम्रा पुर्खाहरूलाई सम्झिँदै, हाम्रा चाहिँ तपाईँको अग्रजहरूलाई सम्झिँदै आजको दिन भनेको विभेदको विरुद्ध लड्ने, आज चाहिँ तपाईँको राज्य सत्ताले जुन व्हाइट मेनले चाहिँ ब्ल्याक पिपलहरूलाई जसरी 69 जनालाई चाहिँ गोली हानेर ढालेको थियो आफ्नो अधिकार माग्नको निमित्त, आजको दिन त्यही दिन हो। त्यही दिन चाहिँ तपाईँको दलितहरू पनि हामी गोली खान तयार छौँ, हाम्रो अधिकार सुनिश्चित गर्नको निमित्त रातो गोली तातो गोली खान हामी तयार भएर आएका छौँ। पहिलो गोली प्रकाश प्रतिकारलाई ठोक्नु होला।
आज निषेधित क्षेत्र तोड्नुहुन्छ?
निषेधित क्षेत्र त सामान्य कुरा हो, हामी त यो चाहिँ तपाईँको के अरे यो सिस्टम, यो राज्य संरचना, यो सरकारको टाउकोमाथि गएर खुट्टा बजार्ने आला छौँ भने निषेधित क्षेत्र भने हाम्रो लागि ठुलो कुरा होइन।
थोरै सङ्ख्यामा हुनुहुन्छ, धेरै छ।
सङ्ख्या हेर्नुहोस्, आन्दोलन गर्नको लागि एउटा व्यक्ति नै चाहिँ तपाईँको भरपुर हुन्छ, एउटा व्यक्ति नै हजारौँ बराबरको हुन्छ, एउटा व्यक्ति नै दलित समुदायको प्रतिनिधित्वमूलक हुन्छ भने हामी सङ्ख्यामा नजाउँ, हाम्रो मुद्दा के हो, माग हो, त्यतातिर चाहिँ हामी चाहिँ केन्द्रित हौँ भन्न चाहन्छु।
Thank you so much.
धन्यवाद।